बालेन सरकारको प्रशंसनीय अर्को निर्णय, सरकारी कर्मचारीले साँझ बिहान त्यो पनि डिजिटल हाजिर अनिवार्य गर्नुपर्ने। नेपाल सरकारको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै सरकारी कार्यालय तथा स्थानीय तहमा कार्यरत कर्मचारीहरूका लागि विद्युतीय हाजिर ई हाजिर प्रणालीलाई अनिवार्य रूपमा लागू गर्ने निर्णय गरेको छ। मन्त्रालयले जारी गरेको परिपत्र अनुसार अब कर्मचारीहरूको कार्यालय प्रवेश र विदाईको समय विद्युतीय प्रणाली मार्फत अभिलेखीकरण गर्नुपर्नेछ। यस व्यवस्थाले कर्मचारीहरूको उपस्थिति प्रणालीलाई व्यवस्थित, पारदर्शी र उत्तरदायी बनाउन मद्दत गर्ने अपेक्षा गरिएको छ। मन्त्रालयले सबै मन्त्रालय, विभाग, आयोग, सचिवालय तथा देशभरका 753वटै स्थानीय तहलाई पत्र पठाउँदै हाजिरी विवरण प्रत्येक 15 दिनमा प्रमाणित गर्नुपर्ने स्पष्ट निर्देशन दिएको छ। प्रमाणित विवरणलाई सुरक्षित अभिलेखको रूपमा राख्नुपर्ने व्यवस्था गरिएको छ। विद्युतीय प्रणाली लागू नभएका कार्यालयहरूलाई तत्काल आवश्यक प्रविधि सुविधा मिलाउन आग्रह गरिएको छ। यसले सरकारी सेवा प्रवाहमा ढिलासुस्ती काम गर्ने कर्मचारीलाई समयप्रति जिम्मेवारी बनाउने र प्रशासनिक कार्यशैलीलाई आधुनिक बनाउन सहयोग गर्ने विश्वास गरिएको छ। सूचना प्रविधि शाखालाई यो निर्देशन कार्यान्वयन सुनिश्चित गर्न मन्त्रालयले विशेष जिम्मेवारी दिएको छ। यस कदमलाई बालेन शाह नेतृत्वको सरकारको प्रविधि मैत्री सोचसँग जोडेर प्रशंसा गरिएको छ। बालेन सरकारको पहलले सरकारी निकायहरूलाई डिजिटल युगतर्फ अघि बढाउने, पारदर्शिता र जवाफदेहितामा सुधार ल्याउने तथा नागरिकलाई छिटो र प्रभावकारी सेवा दिने वातावरण सिर्जना गर्ने देखिएको छ। यसरी प्रविधिमा आधारित निगरानी प्रणाली लागू हुनु प्रशासनिक सुधारतर्फको महत्त्वपूर्ण कदम मानिएको छ, जसले नेपालीलाई आधुनिक शासन प्रणालीतर्फ अघि बढाउने मार्ग प्रशस्त गर्नेछ।